सबैलाई जय गोर्खा। भारतीय जनता पार्टीको पक्षबाट हामी मिडिया मार्फत फेरि कङ्ग्रेस पार्टीको पक्षबाट डाक्टर मुनिष तामाङज्यूले दार्जिलिङ आएर बिजेपीको पार्टीको बारेमा केही नकारात्मक कुराहरू गरेर जानुभएको हामीले थाहा पायौँ। र जबसम्म बिजेपी सरकार रहन्छ तबसम्म गोर्खाहरूले केही पाउँदैन भन्ने कुरा। र विशेष अब यो एउटा डाक्टर मुनिष तामाङ उहाँ एउटा प्रोफेसरको ऱ्याङ्कमा बुद्धिजीवी, म अनुरोध गर्छु कि यहाँको माटो, यहाँको हावापानी, यहाँको ढुङ्गा, यहाँको झारपात, झार जङ्गल सबैसित रुबहु रहेर हामीले आजसम्म हेर्दै आयौँ। कङ्ग्रेसको योभन्दा अघिको रुलमा गोर्खाहरूले के प्राप्त गरे, के उपलब्धि गरे, हो कि? भाइले भन्नुहुन्छ होला डिजिएससी या जिटिए, तर आजको स्थिति हेर, यो जिटिए र डिजिएससी दुईटैमा है आज केन्द्र राज्य सरकारको कति हस्तक्षेप छ र त्यसको अवस्था के छ आज। अनि यो जिटिए हुँदाहुँदै डिजिएससी हुँदाहुँदै किन पहाडमा तराई दिवस र गोर्खाल्यान्ड सम्बन्धी लिएर आन्दोलन भयो? हामी एक्चुअली के हो भनेदेखिलाई हो, कङ्ग्रेसको नेतृत्वमा देशमा आजादी आयो, हो कि? महात्मा गान्धीको नेतृत्वमा जुन आन्दोलन भयो, सुभाष चन्द्र बोसको नेतृत्वमा जुन आन्दोलन भयो है, यो आजादी, यो स्वतन्त्रता दिवसमा उहाँहरूको यो पार्टीको भनौँ छ। तर गोर्खाहरूको विषयमा कुरा गर्ने हो भने आजको यो बदहाल स्थिति चाहिँ गोर्खाहरूको चाहिँ जो हामी आज कमान भेगमा देख्छौँ है, आजको हाम्रो राजनीतिक जुन अस्तित्व है छ है, जुन प्रकारको एउटा पहिचान छैन, हाम्रो संवैधानिक सुरक्षा छैन है। 292 वटा पश्चिम बङ्गालको विधानसभामा गोर्खाहरूको कुनै प्रकारको त्यहाँ केही सुरक्षा पनि छैन। भोलिको दिनमा पहाडबाट गोर्खाहरू एकजना पनि विधायक भएर नजान पनि सक्छ। यस्तो परिस्थिति छ भने सबभन्दा यो परिस्थितिमा आज गोर्खाहरूलाई पुर्याउनु दायी र यो दोष चाहिँ कङ्ग्रेस पार्टीको हो। र कङ्ग्रेस पार्टीको नै ब्रिटिसहरूले पनि कङ्ग्रेसकै है चम्चागिरी गर्ने हुँदाखेरि 1905 सालमा यो क्षेत्र आसाम प्रोभिन्समा गाभिनबाट रोक्ने पनि यो कङ्ग्रेस पार्टीको छ, त्यति बेला कङ्ग्रेस पार्टीको नेतृत्व हो। यसलाई जबरजस्ती पश्चिम बङ्गालमा गाभ्ने पनि यो कङ्ग्रेसको सरकार हो। र आज कङ्ग्रेस पार्टीको नजरमा गोर्खाहरूको then, Bharat स्वतन्त्रता सङ्ग्राममा जुन then छ, भारतको सुरक्षाको निम्ति जुन then गोर्खाहरूले दिएको छ, जुन बलिदान दिएको छ, त्यसको कुनै मूल्य छैन। तर आज भारतको सरकार, बिजेपीको सरकारले आज गोर्खाहरूको समस्याको समाधानको लागि हर पल सोचिरहेको छ, प्लान गरिरहेको छ, पहल गरिरहेको छ, ट्राइपार्टाइट टक गरिरहेको छ, स्टेटलाई बोलाउँदैछ, तर स्टेट जाँदैन। तृणमूलको सरकार, तृणमूलको मुख्यमन्त्री, तृणमूलको सरकारमा रहेको अधिकारी कोही पनि त्यो मिटिङमा जाँदैन। त्यति बेला कङ्ग्रेस पार्टीले केही पनि बोल्दैन। र त्यसले गर्दाखेरि कुरो चाहिँ के हो भने आज धेरै यो 26 को चुनाव अघि हो कि अब आउनै आँट्यो। धेरै यहाँनिर के अरे धेरै प्रकारको एउटा स्ट्राटेजिक एउटा अभियान चल्दैछ, षड्यन्त्रहरू चल्दैछ। के हो भने यहाँ अल्टिमेटली प्रुफ गर्नुको लागि यो 26 को चुनावमा यो एउटा जनतामा यो भ्रम फैलाएर यो के भने हुनु आँटेको कुरा पनि बन्द गर्नको लागि धेरै प्रयासहरू यहाँ अपोजिसनले गर्दैछ। यो चाहिँ के भनेदेखिलाई होइन, बिजेपीले केही पनि दिँदैन, बिजेपीको केन्द्र सरकारको बिजेपीको राजनीतिक इच्छा छैन, हो कि दिने भए त चार चारपल्ट एमपी पठाइदिँदा पनि दिइहाल्ने थियो, तर दिँदै दिँदैन। यस कारणले गर्दाखेरि बिजेपी चाहिँ हाम्रो लागि गोर्खाहरूको हितमा छैन भन्ने जुन चाहिँ एउटा जनमानसमा भ्रम फैलाउने कोसिस गरिरहेको छ। तर हामी भारतीय जनता पार्टी गर्छौँ, तर भारतीय जनता पार्टी गरे तापनि प्रथम हामी गोर्खाहरू हौँ। अनि हामी जुन उत्पीडित गोर्खाहरूको पक्षबाट नै हामी सङ्घर्ष गरिरहेका छौँ। होइन भने हामी पनि यदि बिजेपीको सरकार चाहिँ यदि गोर्खाहरूप्रति इमान्दार नरहेको हुँदो हो है, हामी यति बेला बिजेपीमा हुने थिएनौँ। यहाँ बिजेपीकै कतिजना कार्यकर्ताले पनि प्रश्न खडा गरिरहेछ। तर म के भन्छु भने यहाँ दुई प्रकारको स्रोतबाट जनमानसमा भ्रम फैलिरहेको छ। एउटा हो यो ग्रुप, जसले भारतको यो सङ्घीय ढाँचा, सङ्घीय प्रणालीमा संविधानगत एउटा राज्यको अधिकार कति हुन्छ अनि त्यसको तुलनामा केन्द्रको अधिकार कति हुन्छ अनि क्षेत्र, राज्यको क्षेत्र सब्जेक्ट विषयहरू के के हो, केन्द्रको विषयहरू के के हो, त्यसको ज्ञान नभएकोले गर्दाखेरि के सोध्छ भने होइन केन्द्र सरकारले चाह्यो भने त गरिहाल्ने हो है, कसैले पनि रोक्न सक्दैन भन्ने एउटा भावना छ। अनि उनीहरूले दृष्टान्त दिन्छ काश्मीरको, काश्मीरमा त गर्यो त है। तर म के भन्छु भने काश्मीरमा आतंकवादीहरूको कारणले गर्दाखेरि त्यहाँ एउटा राष्ट्रिय सुरक्षा चाहिँ एकदमै खतरामा परेकोले गर्दा त्यहाँनिर राष्ट्रपति शासन थियो अनि त्यहाँ डेमोक्रेटिकली इलेक्टेड सरकार थिएन र यस्तो परिस्थितिमा चाहिँ 370 हटाउनु केन्द्र सरकारले केन्द्रमा विधेयक बनाउनु सजिलो पर्यो। त्यहाँ कुनै राज्य सरकारसित सहमति लिने जरुरी थिएन, किनकि त्यहाँ इमर्जेन्सी भनौँ, त्यहाँ राष्ट्रपति शासन लागेको। तर पश्चिम बङ्गालमा भने एउटा डेमोक्रेटिकली इलेक्टेड सरकार छ, टिएमसीको पब्लिक मेन्डेटबाट सत्तामा बसेको सरकार छ भने यो सरकार हुँदा हुँदै संविधान उछिनेर केही कुरो केन्द्र सरकारले थोप्नु भनेको संविधानलाई उल्लङ्घन गर्नुहुन्छ र त्यसले गर्दाखेरि संविधान को हिसाबले पनि यहाँ गोर्खाहरूको समस्याको समाधानको लागि केन्द्र सरकारले राज्य सरकारलाई बैठकमा निम्ताउनु संवैधानिक जिम्मेवारी हो यो केन्द्र सरकार। जुन कुरा केन्द्र सरकारले गरिरहेको छ, अघि पनि 3 पल्ट भयो हो कि, अघिल्लो 2 पल्टको बैठकमा पनि राज्यले निम्तायो, तर राज्यले अनदेखा गर्यो, आउँदै आएन, बोइकट गर्यो मिटिङ। यसपालि पनि बोइकट गर्यो मिटिङ। भन्नुको मतलब हो पश्चिम बङ्गालको सरकारले है, पश्चिम बङ्गालको सरकारले गोर्खाहरूको हित त सोच्दै सोच्दैन है, गोर्खाहरूको समस्याको समाधानको पक्षमा केही पहल गरौँ भन्ने कुरा उनीहरू सोच्दै सोच्दैन, बरु गोर्खाहरूलाई 5 डेसिमल दिएर यिनीहरू चाहिँ सुकुम्बासीहरू भन्ने प्रमाण गर्न चाहन्छ भने राज्य सरकारले केन्द्र सरकारलाई पनि उसले डाकेको बैठक उल्लङ्घन गरेर बोइकट गरेर तीन तीन पल्ट अपमान गर्न गरिसकेको हामी थाहा पाइरहेछौँ। सरकारले लिनु चाहिँ है यो चाहिँ राज्य सरकारको अधिकार भएकोले गर्दा, राज्य सरकारको संवैधानिक उनीहरूको जिम्मेवारी पनि अधिकार पनि भएकोले गर्दा राज्य सरकारको सहमति चाहिँ परामर्श चाहिँ एउटा लिनु चाहिँ एउटा संवैधानिक जिम्मेवारी केन्द्र सरकारको भएकोले गर्दा यो टाइम लागिरहेको छ। तर अब जब यो प्रमाणित हुन्छ कि राज्य चाहिँ पटक्कै नै यो समस्याको समाधान चाहँदैन, राज्य सरकार चाहिँ गोर्खालाई आफ्नो ठाउँबाट उच्छेद नै बाहिरकैबाटै आएर यहाँनिर बसोबासो गरेको भन्ने प्रमाण गर्न चाहन्छ। र यस्तो परिस्थितिमा एक दिन केन्द्र सरकारले बिना सहमति नै, राज्यको सहमति बिना नै एउटा केन्द्रीय कानुन लिएर यो एउटा संवैधानिक व्यवस्था दिन सक्छ। तर त्यस्तो भएको खण्डमा राज्य सरकारले सुप्रिम कोर्टमा त्यो केन्द्रको कानुनको विरोध गर्दै चुनौती दिन्छै दिन्छ। र त्यस्तो परिस्थितिमा जसरी यो वक्फ बोर्डको कानुन च्यालेन्ज भयो, 370 को कानुन पनि च्यालेन्ज भयो, त्यस्तै गोर्खाहरूको व्यवस्थाको लागि आएको कानुनमा पनि यिनीहरूले राज्य सरकारले च्यालेन्ज गर्छै, चुनौती दिन्छै। र त्यस्तो खण्डमा है सुप्रिम कोर्टले पनि केन्द्रले बनाएको कानुन चाहिँ यो चाहिँ ठिक रहेछ, यो चाहिँ एकदम यो चाहिँ के हो भने युक्तिसङ्गत रहेछ भनेर अपहोल्ड गर्नुपर्छ भन्ने दिशामा केन्द्रले अहिले काम गरिरहेको यो गोर्खा हामी सबैले बुझ्नुपर्छ। यो विशेष एउटा हो। र भाइ जस्तो व्यक्तिले है आज एकैचोटि के कारणले दिँदैन लो, बिजेपीले दिँदैन अरे लो, तर के कारणले दिँदैन भन्ने कुरा भाइले भन्न नसके पनि एउटा चाहिँ कुरा कङ्ग्रेसले चाहिँ दिन्छ त, यो कुरा स्पष्ट पार्नु पर्यो। अनि कङ्ग्रेसले दिन्छ भने कहिले दिन्छ, के दिन्छ अनि कसरी दिन्छ, यो स्पष्ट पार्नु है। र यहाँको जनतालाई जुन प्रकारले धेरै पक्षबाट बिजेपी प्रति एक प्रकारको नकारात्मक दृष्टिकोण है फैलाउने, नकारात्मक एउटा प्रभाव फैलाउने कार्यक्रम भइरहेछ। एउटा यो बिहारमा जुन अहिले इलेक्ट्रल एउटा के अरे भोटर लिस्टको रिभिजन भइरहेछ, स्पेसल इन्टेन्सिभ रिभिजन है, त्यसलाई लिएर अपोजिसन पार्टीले सुप्रिम कोर्टमा पनि च्यालेन्ज गरिरहेको छ। तर कुरा के हो भने यहाँ थुप्रै अपोजिसन पार्टीले चाहिँ के भन्दैछ भने इन्क्लुडिङ ममता ब्यानर्जीले पनि हिजो अस्ति शहीद दिवसको टाइममा चुनौती दिने भएको छ। अनि के हो भनेदेखिलाई ममता ब्यानर्जीले चाहिँ के बुझ्दो रहेछ भने यो एसआइआर चाहिँ बिजेपीले सुरु गर्यो, बिजेपी पार्टीले, र यो खालको एउटा उसको भावना, विचारधारा, उसको अज्ञानता भन्छु म। यो एसआइआर चाहिँ कसले सुरु गरेको भन्दाखेरि यो चाहिँ इलेक्सन कमिसनले सुरु गरेको। यो चाहिँ इलेक्सन कमिसन चाहिँ एउटा संवैधानिक व्यवस्था हो, जस्तो सुप्रिम कोर्ट न्यायालय एउटा संवैधानिक व्यवस्था हो, केन्द्र सरकार एउटा संवैधानिक व्यवस्था हो, राज्य सरकार एउटा त्यस्तै इलेक्सन कमिसन एउटा संवैधानिक व्यवस्था हो। संवैधानिक व्यवस्थाले सुरु गरेको कार्यक्रम यो पश्चिम बङ्गाल मात्रै होइन, सर्वत्र भारतभरि नै यो रिभिजन हुन्छ। अनि यो रिभिजनमा अब विशेष यसको जस्टिफिकेसन चाहिँ के हो भने भारतभित्र भोट हाल्ने र सरकार चुन्ने अधिकार चाहिँ भारतको नागरिकलाई मात्रै छ, तर बाहिरबाट घुसपैठ गरेर है गैर कानुनी ढङ्गमा बसोबासो गर्नेहरूले पनि यहाँ भोटर लिस्ट बनाएर, भोटर लिस्टमा नाम हालेर, आधार कार्ड बनाएर यहाँनिर के अरे नागरिकको अधिकार चाहिँ दुरुपयोग गरिरहेको प्रशस्तै छ। पश्चिम बङ्गालमा त झन् साह्रो अब तपाईँको आधार कार्ड बनाएको 15,000, 15,000मा आधार कार्ड हो कि 10,000मा भोटर लिस्ट हो, 5,000मा रेसिडेन्स हो यस्तो, प्यान कार्डको लागि 2,000। बङ्गलादेशीहरू, रोहिङ्ग्या बङ्गलादेशीहरू यो छिरेर आउँछ, बोर्डर छिरेर आउँछ, 15,000 दिन्छ, आधार कार्ड बनिहाल्छ, 10,000 दिन्छ, भोटर लाइसेन्स बनाइहाल्छ। यो चाहिँ टिएमसीको क्याडरहरूको यो चाहिँ धन्दा हो। र यो धन्दा अनुसार लाखौँको सङ्ख्यामा चाहिँ यहाँ गैर कानुनी यो अनुप्रवेशकारीहरू बङ्गलादेशबाट छिरेर आएको छ, रोहिङ्ग्याहरू छिरेर आएको छ, हो कि। र यस्तो गैर कानुनी ढङ्गमा घुसपैठ गरेर बस्ने इलिगल इमिग्रेन्ट्सहरूको त यहाँनिर भोट लाउने अधिकार त छैन नि त। त्यसै कारण इलेक्सन कमिसनले यो चिन्हित आइडेन्टिफाई गर्नको लागि यो स्पेसल इन्टेन्सिभ रिभिजन भोटर लिस्टको सुरु गरेको हो। र यसमा हामी कसैले पनि, यदि हामी भारतको नागरिक हौँ, हामी पिता पुर्खादेखि यहाँ बसिआएको छौँ, हो कि भनेदेखि यहाँ झन् अब हामी गोर्खाहरूले त झन् डराउनै पर्दैन। यो विशेष गरेर यो चाहिँ यो पहल चाहिँ यो बङ्गलादेश, पाकिस्तान, म्यानमारबाट बर्डर छिरेर आएर यहाँ अनुप्रवेशकारीको रूपमा इलिगली बसोबासो गरेर यहाँनिर नागरिकको अधिकार उपयोग गरेर यहाँनिर के भन्ने एउटा आतङ्कवादी सङ्गठनहरूसित हो कि साँठगाँठ राख्ने थुप्रो यस्तो दृष्टान्तहरू भेटिएको कारणले गर्दा इलेक्सन कमिसनद्वारा यो भइरहेको छ। अनि यो रिभिजन त इलेक्सन कमिसनले टाइम टु टाइम गरिरहेको छ, इलेक्सन हुनुभन्दा अगाडि गर्छ यो। र त्यसले गर्दाखेरि यसमा जुन ममता ब्यानर्जीले जुन विरोध गर्छु भन्दैछ, उहाँले विरोध गरेको खण्डमा यो संविधान विरोधी उसको कार्यक्रम हुन्छ। यो एउटा संविधान प्रतिको, संवैधानिक संस्थाप्रति उसको अनविश्वास, किनभने यो भयो भने, यो रिभिजन भयो भने लाखौँको सङ्ख्यामा के हो रोहिङ्ग्याहरू, बङ्गलादेशी अनुप्रवेशकारीहरूले को भोटर लिस्टबाट नाम हट्छ र तिनीहरू जम्मै टिएमसीको भोटर हो। त्यसले गर्दा ममता ब्यानर्जी अत्तालिएको मात्रै हो। यसमा हामी पहाडले चिन्ता गर्नुपर्ने कुरै छैन, यो देशको हितमा हो। अनि एउटा कुरा, गोर्खाहरूले राष्ट्रिय हितमा, म चाहिँ आज खुल्ला भन्छु, गोर्खाहरूले आफ्नो मात्रै हित सोचेर राष्ट्रको हितलाई चाहिँ हामीले अवहेलना गर्ने हामी गोर्खा होइन। हामी सम्पूर्ण गोर्खाहरू प्रथम हामी राष्ट्रहितलाई हामी पहिला प्राथमिकता दिन्छौँ, त्यस पछाडि क्षेत्रीय हित र हाम्रो जाति हितलाई हामीले प्राथमिकता दिन्छौँ। त्यसै कारण हामी आज यहाँनिर क्षेत्रीय हित भनौँ, क्षेत्रीय मुद्दा भनौँ, क्षेत्रीय मुद्दाको समाधान पनि राष्ट्रिय हितमा नै यसलाई पनि हामीले अगाडि बढाएर लानुपर्छ। यसै कारण क्षेत्रीय राजनीतिबाट हाम्रो क्षेत्रीय समाधान हुँदैन। अनि प्र्याक्टिकली हेर्दाखेरि राष्ट्रिय स्तरमा क्षेत्रीयवादलाई मात्रै प्राथमिकता दिँदाखेरि त्यसलाई राष्ट्रिय मूलधारामा जुन एउटा के अरे शक्ति हुन्छ, ती शक्तिहरूले त्यसलाई अलिकति अर्कै नजरियाले हेरिरहेको पनि हामी प्रिय हित सँगसँगै क्षेत्रीय मुद्दाहरूलाई पनि समेटेर हिँड्ने भएकोले गर्दा धेरै क्षेत्रीय मुद्दाहरू यो राष्ट्रिय पार्टी बिजेपीद्वारा समाधान भइसकेको छ। र त्यसरी नै बिजेपी पार्टीले कमिटमेन्ट गरिसकेको, प्रतिबद्धता देखाइसकेको अनि यसमा पहल पनि गर्दै आएको कारणले गर्दा हाम्रो पनि संवैधानिक व्यवस्था त पोलिटिकल जुन चाहिँ समस्या छ यसको पनि समाधान हुन्छै हुन्छ एक दिन।
त्यो आजसम्म जुन चाहिँ यो नभएको कुरा यहाँ छ, गुनासो छ मान्छेहरूको, तर कसैले पनि यो कुरा भन्दैन। यो समाधान गर्नमा केन्द्र मात्रै जिम्मेवार हुँदैन नि, केन्द्रले राज्यलाई पनि, राज्यको पनि उत्तिकै उत्तरदायित्व हुन्छ। अब बिजेपीले समाधान गर्छु भन्यो, तर बिजेपी त के सत्तामा, क्षेत्र राज्यमा त सत्तामा छैन, केन्द्रमा छ। तर राज्यको सत्ताले जबसम्म सहमति हुँदैन, केन्द्रले मात्रै त्यो एकल निर्णय लिनु संविधान उल्लङ्घन हुन्छ। त्यसले गर्दाखेरि
सर, डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है sir?
Sir corona material final. Sir याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
6 रुपयामा 1 करोड, 1 करोड, 6 रुपयामा, केवल 6 रुपयामा 1 करोड, 6 रुपयामा 1 करोड।
के 1 करोड केवल 6 रुपयामा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपयामा 1 करोड, 1 करोड, 6 रुपयामा 6 रुपया।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok. यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो।
त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.